यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी हुनुहुन्छ। शिवाकोटीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद भुवनजी।
नेपाली कङ्ग्रेसको विवाद फेरि पूर्ण इजलासमा गयो। यतिखेर विवाद अब फेरि अदालतले रिओपन गर्ने भयो, रिओपन गर्यो, फेरि नयाँ सिराबाट यसमा बहस हुँदैछ, के भन्नुहुन्छ?
यस्तो छ, कुनै पनि विषय सर्वोच्च अदालतले निर्गोल गरेपछि पनि संवैधानिक व्यवस्था नै हो यो। अहिले एकपटक फेरि पुनरावलोकन गर्न सकिने जुन संवैधानिक व्यवस्था नै हो, त्यो व्यवस्था अन्तर्गत यसमा पुनरावलोकन हुने कुरालाई आश्चर्य मान्ने अवस्था रहेन, किनभने अन्तिम फैसलापछि पनि त्यसमा असन्तुष्टि जनाउने पक्षले पुनरावलोकन गर्न सक्छ भन्ने हो। त्यसको सन्दर्भमा अब सर्वोच्च अदालतले निष्ठा दिन सक्थ्यो र हिजो दिएको त्यति मात्र निष्ठा दिएको हो। यद्यपि यो विषयमा फेरि एकपटक विशेष महाधिवेशनका विषय एकपटक फेरि सुरुवातदेखि नै हामीले थप उजागर गर्न पाउने अवस्था बनेको छ। त्यसलाई धेरै अन्यथा मानेर अहिले नै सबै यो एकदम खतरा भयो, राम्रो भयो भन्ने अथवा डुब्यो भनेर भन्ने अवस्था होइन। यो हाम्रो व्यवस्था अन्तर्गत नै, यो कानुनी व्यवस्था अन्तर्गत नै यो भएको छ भने यसलाई चाहिँ अन्यथा मान्नु परेन।
होइन, अब फेरि चाहिँ सर्वोच्चले यसलाई पूर्ण इजलासले व्याख्या गर्छ, त्यसपछि पूर्ववत रूपमा गरेको जसो निर्वाचन आयोगकै कुरालाई के अरे फैसलालाई चाहिँ सदर पनि गरिदिन सक्छ वा चाहिँ यसमा चाहिँ नयाँ आदेश पनि दिन सक्छ भन्ने कुरा त छ नि त, होइन?
हजुर हजुर,
नयाँ आदेश पनि त आउन सक्छ नि त पूर्ण इजलासमा छलफल बहस भइसके पछाडि।
होइन, अब त्यो सम्भावना, किनभने यस्ता धेरै केसहरूमा हामीले हेरेका छौँ जहाँ चाहिँ त्यस्तो सम्भावना अत्यन्त न्यून नै हामीले पाइरहेका छौँ, देखेका छौँ दृष्टान्तहरू। र अर्को कुरा चाहिँ अब
यहाँको आवाजमा अलिकति कम आइरहेको छ अजय बाबु शिवाकोटीजी, अलिकति नेटवर्क लाग्ने ठाउँमा प्लिज प्लिज।
हजुर, अहिले त्यस्तो दृष्टान्त निकै नै कम देखेका छौँ हामीले। र अर्को तपाईँले अहिले जे भनिरहनु भएको छ, सर्वोच्च अदालतले जुन हिजो निषेध दिने जुन आदेश गर्यो, त्यो आदेश गर्दै गर्दा जुन विषय, किनभने सुनवाई हुने मौका दिएन निर्वाचन आयोगले भन्ने सन्दर्भलाई उल्लेख गरेर जुन खालको आदेश गरेको छ, त्यसमा यसअघि न्यायाधीश द्वयले दिनुभएको फैसलाको पूर्ण पाठमै पनि यो त्यो के भन्छ, यो सुनवाईको मतलब उसको तर्फबाट सुनवाईको चाहिँ अवसर दिएन भन्ने कुराको बारेमा चाहिँ बोलेको छ। किनभने त्यतिखेर सुनवाईको मौका नदिएको भन्न मिलेन भनेर जुन आदेशको पूर्ण पाठमा त्यो सन्दर्भ एउटा ठाउँमा उल्लेख गरेको छ, त्यो हिसाबले अहिलेको यो आदेशमा कहीँ न कहीँ कतै कतै विरोधाभासपूर्ण अवस्था चाहिँ देखिन्छ। त्यस कारणले यो विषय अब पूर्ण इजलासमा पुगेपछि त्यसपछि विशेष महाधिवेशनको पक्षबाट समेत त्यो बेलामा आफ्नो तर्क बहस हुने नै छ। त्यो बेलामा यसको टुङ्गो लाग्छ। अहिले धेरै यसबारेमा हतारिएर प्रतिक्रिया दिनु धेरै उचित हुन्छ जस्तो लाग्दैन।
निवर्तमान सभापति शेरबहादुर देउवा पनि स्वदेश आउँदै हुनुहुन्छ नि त, होइन?
हजुर, उहाँ आउने हामीले जानकारी पाएका छौँ निवर्तमान सभापति।
26 गते, 26 गते आउँदै हुनुहुन्छ।
अब
27 गते त राष्ट्रिय भेला छ नि त फेरि इतर पक्षको, तपाईँहरूलाई थाहा छ नि होइन? निमन्त्रणा छ कि छैन त्यहाँ?
राष्ट्रिय भेलाको सन्दर्भमा अब यो नयाँ परिस्थिति जुन बनेको छ हिजोको सर्वोच्च अदालतको आदेशपछि, त्यसमा उहाँहरूले गर्नु होला, गर्नु त, तर अब राष्ट्रिय भेला एउटा अवस्थामा पुग्न सक्छ, नयाँ पार्टी पनि गठन हुने तयारी छ भन्ने कुरा जुन आइरहेको थियो, सम्भवतः हिजोको आदेशपछि त्यो चाहिँ उहाँहरूको ब्रेक लागेको हुनसक्छ भन्ने लाग्छ।
हो,
त्यस कारणले एउटा पार्टीलाई एकताबद्ध बनाइराख्ने सन्दर्भबाट चाहिँ हिजोको आदेश हामीले सकारात्मक लिनु पनि पर्छ त्यो एङ्गलबाट चाहिँ।
कसरी
होइन, उहाँहरूको तयारी त पूर्ण रूपमा नयाँ पार्टी गठन गर्ने तयारीका साथ थियो।
हो?
जुन किसिमले उहाँहरूले तयारी गर्नुभएको थियो, विभिन्न समितिहरू बनाएर होइन, साङ्गठनिकदेखि लिएर राजनीतिक अरू धेरै विषयहरूमा जुन समिति बनाएर लेखन गर्ने काम, त्यो सबै के हो भन्दाखेरि त्यो महाधिवेशनका बेलामा हुने तयारी जस्तै थियो त्यो। 2058-59 सालमा जुन बेलामा नेपाली काङ्ग्रेस त्यतिखेर औपचारिक रूपमा विभाजन गरियो, यस्तै राष्ट्रिय भेला बोलाइएर त्यहाँ त्यसै गरी नेताहरूले आफ्नो यस्तै प्रतिवेदनहरू पेश गरेर त्यसलाई औपचारिकता दिएको थियो। त्यो भेलालाई पछि एउटा महाधिवेशनको रूप दिएर अनि महाधिवेशन बनाइएर त्यसपछि एउटा टुप्पो लगाइएको अवस्था थियो। नयाँ नयाँ पार्टी गठन गर्ने एउटा त्यो मञ्च खडा गरिएको थियो। पर्सिको 29 गते हुने भनिएको जो राष्ट्रिय भेला छ, त्यो राष्ट्रिय भेला पनि कतै कतै त्यही बाटोमा जान्छ भन्ने संशय पार्टीका नेता कार्यकर्ताहरूमा थियो र त्यो उता तयारी हेर्दै गर्दा त्यो देखिन्थ्यो। त्यसकारणले अहिलेको यो सर्वोच्च अदालतको जुन निशा दिने आदेश छ, त्यो आदेशले कम्तीमा उहाँहरूले त्यो गर्नुभएको तयारीलाई चाहिँ कहीँ न कहीँ ब्रेक लगाएको रूपमा मैले बुझेको चाहिँ छु।
तर अब नेपाली कङ्ग्रेसभित्रको जुन एक किसिमको विवाद छ होइन, तपाईँलाई राम्रोसँग थाहा छ, देवानबाट तपाईँहरूले हेरिराख्नु भएको छ। अब यो विवाद त सर्वोच्चको पोल्टामा गयो, अब सर्वोच्चले यसलाई कुन ढङ्गले आदेश गर्ला, के व्याख्या गर्ला, अब उहाँहरूले त एकदमै हर्ष बढाइ पनि गरिराख्नु भएको छ। कतिपय नेता कार्यकर्ताहरूको चाहिँ म हेरिरहेको छु स्ट्याटसहरू र कतिपयले चाहिँ कार्यकर्ताहरूले चाहिँ लेखिराख्नु भएको छ होइन। अब यो प्रक्रियाले नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाउन प्रेरित गर्छ कि? अस्ति मलाई डाक्टर प्रकाश शरण महतले भन्नुहुन्थ्यो, हेर्दै जानुहोला, आधिकारिकता नेपाली कङ्ग्रेसको रुख चिन्ह र चाहिँ चार तारे हाम्रैतिर हो, यसमा चाहिँ हामी कङ्ग्रेसै हौँ, कङ्ग्रेसभन्दा बाहिर त हामी छँदै छैनौँ भन्नुहुन्थ्यो क्या डाक्टर साहबले।
होइन, यो काङ्ग्रेसभन्दा बाहिर न उहाँ हुनुहुन्छ न अरू कोही छ होइन। यद्यपि यो जे जति असन्तुष्टिहरू छन् ती असन्तुष्टिहरूलाई सम्बोधन गर्दै सबैलाई एकै ठाउँमा ल्याउने प्रयास बालबाला सभापति गगन कुमार थापा र यो केन्द्रीय समितिले गरिरहेको छ। त्यस कारणले उहाँहरूले राख्नुभएका अनेक मागहरूलाई कसरी हुन्छ सम्बोधन गर्ने भनेर हामीहरू आफ्नो ठाउँबाट लागिरहेका छौँ, अहिलेको नेतृत्व लागिरहेको छ यसलाई सम्बोधन गराउने सन्दर्भमा। तर अब त्यति हुँदाहुँदै पनि यो अहिले विशेष महाधिवेशन गरे के अरे विशेष महाधिवेशन पछि आएको निर्वाचित भएको समितिलाई दबाबमा राख्न उहाँहरूले जुन भेला जुन गर्न खोजिरहनु भएको छ राष्ट्र भेला, त्यसले एक खालको अवस्था बनाएको चाहिँ हो। तर अब हजुर
विभाजनै हुन्छ नि अब त, विभाजनकै डिलमा छ नि त होइन कङ्ग्रेस त, उहाँहरू त त्यसको तयारीमा हुनुहुन्छ।
हामी यसलाई त्यसरी हेर्दैनौँ। यद्यपि विभाजन उन्मुख चाहिँ उहाँहरूले बनाउन खोज्नु भएको हो, तर अब यसलाई सम्हालेर लिएर जाने अवस्था आउँछ, लिएर जान्छौँ भन्ने हो। तर पनि विभिन्न शक्ति केन्द्रहरू समेत यसमा यो जुटाउनुभन्दा टुटाउनु फाइदा देख्नेहरू यसमा लागिरहेको अनुभव त हामीले पनि गरिरहेका छौँ। र सर्वप्रथम नेपाली काङ्ग्रेसको लामो समयसम्म नेतृत्व तहमा रहेका नेतागणहरूले यो कुरा बुझ्नु भएकै छ र यो पासोबाट आफूलाई बाहिर निकाल्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
तर अहिलेको अवस्थामा चाहिँ अब नेपाली कङ्ग्रेस को जुन किसिमको नेतृत्वले मिलाउनका निम्ति गर्नुपर्ने प्रयासहरू हुन्, सभापति गगन थापाले चाहिँ खेल्नुपर्ने भूमिकाका कुराहरू, उपसभापति विश्वप्रकाश शर्माले खेल्नुपर्ने भूमिकाका विषयहरूमा पनि कतै विश्वप्रकाश ब्रेकर त होइन भन्ने खालको पनि आरोपहरू लाग्ने गरिरहेको छ क्या यताबाट। गगन थापाजीले चाहनुहुन्छ तर विश्वप्रकाशजीले चाहिँ त्यतापट्टि त्यति राम्रो चाहिँ तयारी, त्यति राम्रो ध्यान नदिया हो कि भन्ने खालको आरोप लाग्छ, यो सही हो?
त्यसमाथि उपसभापति विश्वप्रकाश शर्मामाथि जुन टिप्पणीहरू भइरहेको छ त्यसलाई मैले सही ठान्दिनँ, किनभने सभापतिलाई बलियो बनाउने सन्दर्भबाटै अथवा यो कार्य समितिलाई नै बलियो बनाउने सन्दर्भबाट उहाँ लागिरहनु भएको छ। पार्टीको नियमित कार्यहरूमा प्रतिष्ठान मार्फत पनि उहाँले निकै भूमिका निर्वाह गरिरहनु भएको छ, पार्टीलाई चलायमान गराउने काम गरिरहनु भएको छ। र बाहिर रहेका साथीहरू बाहिरै बस्दाखेरि, कार्य समितिभन्दा बाहिर रहेका साथीहरू बाहिरै बस्दाखेरि पार्टीलाई बलियो बनाउने कुरामा अथवा पार्टीलाई थप गतिशील बनाउने कुरामा काहीँ न काहीँ कमजोरी रहन्छ भन्ने त्यो बुझाइ स्वयं उपसभापति शर्माको छ। त्यस कारणले यो बारेमा उहाँ नै बढी गम्भीर भएर, चिन्तित भएर नेताहरूसँग भेट्ने, त्यसपछि के गर्दा उपयुक्त हुन्छ भनेर त्यसको चाहिँ संवादमा रहनु भएको छ र त्यस अनुसार विभिन्न नेतृत्व पङ्क्तिसँग छलफल गर्नका लागि साथीहरूको टिम बनाएर खटिरहनु भएको छ सभापति साथी मिलेर। भने यसमा उहाँलाई चाहिँ यो मतलब उहाँलाई चाहिँ त्यसको अर्घेलाई गरेको भन्ने देखाउन खोज्नु भनेको चाहिँ सभापति र उपसभापतिमाथि पनि फेरि शङ्काको वातावरण बनाइदिन खोज्ने प्रयासको रूपमा मात्र बुझ्छु मैले।
अवरोधकका रूपमा लिइएको छ क्या।
त्यसकारण यसलाई त्यसरी बुझ्दा गलत हुन्छ भन्ने लाग्छ मलाई।
होइन, सरकारको अवस्था के छ शिवाकोटीजी, कसरी हेर्नु भएको छ? अहिले चाहिँ सरकारले चाहिँ सुशासनका लागि जुन किसिमका नारा बोकेर 100 दिनमा 100 काम भनेर आएको थियो, कति नम्बर दिनुहुन्छ आज सरकार चाहिँ कुन कुन हालतमा छ, कुन स्थितिमा छ?
यस्तो छ, अब सरकार आफूलाई पास गराउने लाइनमा लागिरहेको छ। बाटो थुप्रै उसले पनि पहिला जसरी उत्साहित भएर आएको थियो, त्यसरी मान्छेहरूलाई मतलब महत्वाकांक्षी बनाएको पनि थियो। त्यो अनुसार काम गर्नलाई गाह्रै रहेछ भन्ने कुरा सायद उसले सरकारमा आएपछि बुझेको हुनुपर्छ होइन। त्यसपछि उसले जुन खालको व्यवहारहरू देखाइरहेको छ, जुन खालको प्रस्तुतिहरू उसले गरिरहेको छ, खास गरी मैले अहिले पछिल्लो समयमा हेरिरहेको छु, प्रधानमन्त्रीदेखि लिएर मन्त्री हुँदै संसदमा रहेका सांसदहरू समेत जुन खालको अभिव्यक्तिहरू दिइरहेका छन्, जुन खालको चाहिँ टिप्पणीहरू गरिरहेका छन्, त्यसले यो सरकारको नेतृत्व जसरी प्रस्तुत भएको छ उसको स्कुलिङ नै त्यही हो कि जस्तो देखिन्छ। त्यस कारणले सांसदहरू पनि अलि निर्दयी भावका साथ प्रस्तुत हुने, सांसदहरू पनि सार्वजनिक ठाउँमा गएर थर्काउने, मन्त्रीहरू खुट्टा भाँच्छु भन्ने, प्रधानमन्त्री स्वयं तेरो यस्तो गरिदिउँ भनेर फेसबुकमा लेखिदिउँ भनेर धम्क्याउने, यो धम्कीपूर्ण मतलब आफूसँग असहमत अथवा आफूसँग चाहिँ थोरै विघ्न त्यो एउटै लाइनमा हिँड्न तुरुन्तै तयार नहुनेहरूलाई थर्काउने, धम्क्याउने, तेजोवध गर्ने खालको जुन एउटा प्रधानमन्त्रीले जुन एउटा स्कुलिङ दिनुभएको छ, त्यो स्कुलिङमा सबै हिँड्दै गर्दा एउटा अवस्था बनेको छ। यो बेलामा सरकार जेनजी विद्रोहपछि त्यही विद्रोहमा मारिएका तिनै जेनजी भाइ बहिनीहरू, युवाहरूको त्यो मतलब रगतमा टेकेर यो सरकार बनेको छ। तर सरकारमा आइसकेपछि जुन उसले एउटा मतलब गभर्नेन्स गर्नुपर्ने थियो, मतलब एउटा सुशासन दिने सन्दर्भमा सरकार चलाउने सम्बन्ध त्यो गर्नुपर्ने थियो। पछिल्ला दिनहरूमा जुन देशभित्र भइरहेको जुन धार्मिक रूपमा भड्किरहेको कतिपय ठाउँको हिंसाहरू हेर्नुहोस्, त्यहाँ मतलब अत्यधिक बल प्रयोगको कुराहरू हेर्नुहोस्, ती सबैलाई हेर्दै गर्दा सरकारले यतिखेर बुझेको हुनुपर्छ। हिजो तत्कालीन सरकार र गृहमन्त्रीलाई बन्दुक चलाएको, गोली चलाएको आरोप लगाउने सरकारले अहिले बुझेको हुनुपर्छ, यो प्रधानमन्त्री र गृहमन्त्रीले भन्दैमा अथवा नभन्दैमा गोली चल्दो रहन्छ भन्ने कुरा। यो कुरा बुझ्नलाई उहाँहरूलाई जसरी समय लाग्यो, उहाँहरूलाई सरकार चलाउन पनि त्यसैलाई समय लाग्छ होला बुझ्दै जाने क्रममा। स्वयं हिजै गृहमन्त्रीले जुन प्रस्तुति के भन्छ राष्ट्रिय सभामा दिनुभयो, एउटा संसदमा उभिएर म यसको जवाफ दिन्न भन्ने खालको जुन त्यो बाल हस टाइपको थियो, यद्यपि केही समयपछि उहाँले गल्ती भएको भन्ने माफ माग्नु पर्यो।
हो हो
भनेको मतलब यो सरकार चलाउने त्यो हुन्छ नि त्यो शैली, व्यवहार र त्यो उहाँहरूको त्यो यस्ता अक्षमता यो कुराले झल्किन्छ। त्यस कारण यो बाटो उहाँहरूले पार सिक्दै अगाडि जानुपर्ने कुरामा उहाँहरू अहिले यो क्लासमा हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। त्यस कारण मैले उहाँहरूलाई अहिले पढ्दै गरेको बच्चाहरूको अहिले इक्जाम हुने बेला भइसकेको छ नि, इक्जामै भएको भने यो चाहिँ क्लास टेस्टमा उहाँहरू अहिले पास हुने अवस्था आएको छैन। अब अन्तिम परीक्षामा के गर्नु त थाहा छैन, तर अहिलेको क्लास टेस्टमा उहाँहरू सफल भएको मैले मान्दिनँ र उहाँहरू यो आफूलाई धेरै सुधारेर धेरै काम गरेर जानुपर्ने अवस्थामा हुनुहुन्छ। नागरिकहरूलाई जुन किसिमले एक खालको निराश बन्ने अवस्था बनिरहेको छ, प्रत्येक ठाउँमा लाइनको अवस्था छ, अस्पतालमा गए लाइन, खाने यो के भन्छ खाना पकाउने ग्यासको सिलिन्डरमा लाइन, त्यसपछि यो पासपोर्टमा लाइन, लाइन यतिखेर कहाँ छैन।
ग्यास।
मलको किसानहरू मलका लागि लाइनमा बस्नु परिरहेको छ। कहीँ पनि एउटा सुविस्ताले काम गर्ने अवस्था बनिरहेको छैन। सरकार यति धेरै चाहिँ नागरिकहरूको भरोसा जितेर सरकार बन्यो झन्डै दुई तिहाईको, तर तिनी नागरिकहरूलाई यतिखेर सरकार फेरि लाइनमा लगाउन उद्देश्य छ होइन। यो लाइनमा लगाउन उद्देश्य भएको सरकारले कसरी सुशासन दियो भन्ने तपाईँको 20 दिन झन्डै एक महिनादेखि अहिले यो ड्राइभिङ लाइसेन्सको काम रोकेर बसेर पहिला आएको लाइसेन्सको छापेको बाँड्ने बाहेक अहिले एउटा केही काम नभएको अवस्था छ।
हो
भनेको अस्तिसम्म के हल्ला थियो, यतिखेर लाइनै छैन उसमा, यो ड्राइभिङ लाइसेन्स बाँड्ने ठाउँमा लाइनै छैन भने चाहिँ लाइन त के हो भने कामै भएको रहन्छ, अनि त्यहाँ गएर के गर्ने, लाइनै रहन्छ, लाइन नहुने त अवस्था त कामै नभएको कारणले लाइन नहुने अवस्था रहेछ।
हो
भनेको मतलब यो अहिले सरकार प्रत्येक पाइला पाइलामा तपाईँ आफूलाई त्यो गभर्नेन्ससँग जोडिएको सरकारको सुशासन दिने ठाउँमा अथवा सरकार चलाउने सन्दर्भमा तपाईँ जोडिएको ठाउँमा गएर हेर्नुहोस्, त्यहाँ तपाईँले पाइरहनु भएको छैन। अहिले पनि सुकुम्बासीहरूको अवस्थाको बारेमा तपाईँ आफै जानकार हुनुहुन्छ। अहिलेसम्म उनीहरूले पाएका छैनन्, भूमि उनीहरूले अझैसम्म लालपूर्जा पाएका छैनन्। जहाँ जहाँ समस्या हुन्छ त्यहाँ गएर सो पहिला व्यवस्था गर्छ, नजरअन्दाज गर्छ, त्यसपछि गएर कम्प्रोमाइज गर्छ र सहमति गर्छ, तर सहमति कार्यान्वयन गर्दैन। अहिले थुप्रै ठाउँमा हामीले देख्यौँ नि, पहिला ती कुरालाई लत्याउने, व्यवस्था गर्ने, त्यसपछि इग्नोर गर्ने। त्यो इग्नोर गरेको अवस्थामा पछि विद्रोह आन्दोलन अथवा चाहिँ प्रदर्शन भइसकेपछि त्यसमा गएर सहमति गर्ने। अहिले किसानहरूको कुरा गर्नुहोस्, सहकारी पीडितको कुरा गर्नुहोस् अथवा चाहिँ लघुवित्त पीडितको कुरा गर्नुहोस्, जहाँ जहाँ जो जोसँग कम्प्रोमाइज गरिएको छ, जो जोसँग सहमति गरिएको छ, ती सहमति कार्यान्वयन गर्नेसँग कहीँ पनि त्यो तदारुकता देखिएको छैन। त्यो तदारुकता नदेखिँदै गर्दा भोलि त्यसले सरकारप्रतिको जुन विश्वास चाहिँ कमजोर बन्दै जान्छ। यो सरकारप्रतिको विश्वास कमजोर बन्दै गयो भने अल्टिमेटली देशमा भएका सरकारले नै जनताको यो कुराहरू सुन्दैन, कार्यान्वयन गर्ने ठाउँमा सुनेन भने त्यसको निराशाको हामीले कहाँ कति कुन मात्रामा पे गर्नुपर्छ भन्ने कुरो सरकारको नेतृत्वले बुझ्न सकिरहेको छैन। त्यसैले सरकारलाई हाम्रो आग्रह छ, सरकारलाई गम्भीरतापूर्वक नेपाली काङ्ग्रेस तर्फबाट स्वयं सभापति र हाम्रो नेतृत्व तहले हामीहरूले भनिरहेका छौँ, तपाईँहरू जे गर्न सक्ने त्यो कुरा भन्नुहोस्, जे हुन्छ त्यही कुरा भन्नुहोस्, नागरिकहरूलाई धेरै महत्त्वाकांक्षा नजगाउनुहोस्। त्यो महत्त्वाकांक्षा जगाएर तपाईँ आइसक्नु भएको छ, तर अहिले फेरि थप महत्त्वाकांक्षा जगाएर अथवा चाहिँ उनीहरूले त्यो आफ्नो कुराहरू मनाउनका लागि उनीहरूले गरेको प्रदर्शन, आन्दोलन, यी कुराहरूमा तपाईँहरूले जुन खालको सुरुमा अनदेखी गर्नुहुन्छ, त्यसपछि फेरि गएर त्यसमा सहमति गर्नुहुन्छ, तर सहमति कार्यान्वयन गर्ने तर्फ तदारुकता देखाउनु भयो भने राज्यप्रतिको विश्वास कमजोर हुन्छ, सरकारप्रतिको विश्वास कमजोर हुन्छ। त्यो विश्वास कमजोर बनाउने कुराले पनि अहिलेको सरकारले कति नम्बर पाउने, के गर्ने भन्ने कुरा हुन्छ। त्यसैले यसतर्फ सरकारले नै ध्यान दिनुपर्ने हो, जुन कुरा ध्यान दिन सकिरहेको छैन। अलिकति स्टन्टबाजी अलिक बढी देखिरहेको छ, फिल्डमै उत्रिने, तर फिल्डमा उत्रेर मात्र सबै कुराको समाधान हुन्छ भन्ने कुरा देखिएन। जुन गृहमन्त्री फिल्डमै उत्रेर यदि उत्रेको हिसाबले यहाँ चाहिँ सबै कुरा समाधान हुन्थ्यो भने अस्ति तराई मधेसमा त्यो खालको चाहिँ यो आन्दोलन हुँदैन थियो, त्यो खालको तोडफोड हिंसा हुँदैन थियो, मान्छे त्यति बिग्न बित्दैन थिए। अहिले पनि सब उठ्न सकिरहेको छैन। यहाँ काठमाडौँमा घाइते भएर ल्याएका जुन व्यक्तिको निधन भएको छ उनको सब उठ्न सकिरहेको छैन, सहमति हुन सकिरहेको छैन। अनि त्यसको आरोप चाहिँ सत्तारूढ दलका सांसदहरू, गृहमन्त्रीले चाहिँ खतरा काम गरिरहनु भएको थियो, कर्मचारीहरूले सबै बिगारे भनेर कर्मचारीमा चाहिँ दोष थोपरिबसेका छन्। भनेको मतलब नाच्न नजान्ने आँगन टेढो जस्तो खालको व्यवहार पनि यो बिचमा भइरहेको छ। यसलाई हामीले सिरियसली वाच गरिरहेका छौँ, आफ्नो तर्फबाट खबरदारी गरिरहेका
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अजय बाबु शिवाकोटीजी, नमस्कार।
छौँ। धन्यवाद।